यस्तो हो, तिम्रो अब आफ्नो बुझाइ जत्रो छ त्यही अनुसारको व्यवहार हुने हो, होइन? अब अहिलेको हाम्रो समाज नै कस्तो छ भने मैले त्यसलाई गलत चित्रण गर्न खोजेको चाहिँ होइन, तर कस्तो छौँ हामी नै त्यस्तो छौँ। कुनै चिज राम्रो, मै कुनै ठाउँमा गएर मलाई राम्रो चिज लाग्यो भने पनि फोटो खिचेर हालिहाल्छु। कस्तो भयो भने हामी चाहिँ, मेरो यो चाहिँ व्यक्तिगत बुझाइ हो, हाम्रो जीवन खासै त्यो एकदम उल्लासमय वाउ भन्ने टाइपको छैन क्या। यदि हुन्थ्यो भने हामी त एकदमै हुन्छ नि, एकदम रमाइलो समाज बनाउन सक्थ्यौँ नि त। हाम्रो त्यो उल्लासमय वाउ, त्यो एकदमै एट्र्याक्टिभ लाइफस्टाइल चाहिँ छैन। अनि जब जब क्षणिक रूपमा हुन्छ नि, कहिलेकाहीँ आज होला, त्यसपछि एक हप्तापछि होला, हामीलाई चाहिँ त्यो चाहिँ मेरो जीवन चाहिँ यस्तो छ भनेर देखाइहाल्न मन लाग्ने रहेछ कि, ताकि अरूले देखुन् कि यसको जिन्दगी चाहिँ बवाल छ है, यसको जिन्दगी चाहिँ राम्रो छ है भने जस्तो। अनि त्यो हिसाबले चाहिँ कुनै पनि अलिकति आफूलाई यो पार्ट अफ मेरो लाइफ, यो मेमोरी चाहिँ म सेयर गर्न चाहन्छु, म चाहिँ यो चाहिँ बाँड्न चाहन्छु भने जस्तो चिज चाहिँ मान्छेहरूले बाँड्ने हो। त्यही क्रममा अब योग गरेको आसनहरू, अब जस्तो अन्तर्राष्ट्रिय योग दिवस मनाउँछौँ, अब हाम्रो राष्ट्रिय योग दिवस आउँदैछ, धेरैलाई थाहा छैन होइन, माघे सङ्क्रान्ति। यो त अझै त्यो शास्त्रीय हिसाबले होइन, ज्योतिषीय हिसाबले एकदमै महत्त्वपूर्ण पनि मानिन्छ मकर सङ्क्रान्ति, कुम्भ मेला भइरहेछ। सो यस्तो बेलामा गरिने चिजहरू चाहिँ हामी राखिहाल्ने, सेयर गरिहाल्ने भन्ने हुन्छ। अब कोही कोहीको लागि त्यतिमै पनि सीमित छ, किनभने उहाँहरूको लागि वर्षको दुईचोटि अथवा वर्षको पाँचचोटि, वर्षको 20चोटि योगा गरेर अथवा प्राणायाम गरेर कुनै पनि चिज गरेर चाहिँ सेयर गर्न उहाँहरूलाई रमाइलो लाग्छ भने त्यो पनि सही नै हो। किनभने सबैजना हरेक दिन अभ्यासमा बसेर गहिराइमा जान गाह्रो पनि हुन्छ। र कसैले अब कहिलेकाहीँ मात्रै गरेर सेयर गर्नुहुन्छ भन्दैमा उहाँहरूको अभ्यास चाहिँ गहिरो छैन भन्न पनि मिल्दैन, होइन? किनभने त्यो चेतनाको अवस्था त के हो त, कोही कोही हरेक दिन अभ्यास गर्ने मान्छेहरू पनि एकदमै मूर्ख व्यवहार गरिरहेको हुन्छन्, अरूलाई गर्ने व्यवहारहरू नराम्रो हुनसक्छ। कहिलेकाहीँ योग ध्यान गरे मान्छेहरूको पनि व्यवहार चाहिँ एकदमै राम्रो हुनसक्छ।
मूलाधार चक्रमै अडिरहेका हुन्छन् कोही, कोही माथि सहस्रारमा उठिसकेका।
कोही हजुर, अनि संसार पनि फेरि चाहिन्छ।